लिम्बू भाषाको गीत गाउनुहुन्छ?
हुन्छ।
निङवा पङसिङलो सुन्नुभएको छ?
अर्को गाउनु
ल, निङवा पङसिङलो।
अर्को गाउनु पर्यो, अर्को।
थुप्रै।
अर्को, अर्को।
राई माइला।
होइन, होइन, अर्को।
होइन, सुन्नु पनि पर्छ अनि नाच्नु पनि पर्छ। अब अलिकति सुन्ने गीत। हजुर, हजुर, वान्स मोर। ल, अब चासोक तङनाम हो, एउटा लिम्बू गीत त बज्नै पर्यो, हो कि होइन? अब हजुरले राई माइला त पक्कै सुन्नुभएको होला, होइन? अलिकति गाउँ ल, 1, 2, 3 गो। राई माइलाले गाउँ छोड्यो रे। One more time. Rai माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ र, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ र। अब ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ओके, यो गीत गाएर हामीले सबैजना गाउँ छोडेर जानेहरूलाई फर्काएर ल्याउनुपर्छ है त। ल, ओके, राई माइला। Once more. अहिले गाउनुपर्छ अब ट्र्याकमा है त, हुन्छ? मेरो एकदमै सानो सानो फ्यानहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। Big fan. मालिकतीको स्टाइलमा मजा आयो, मजा आयो होइन? ओके, ल, अब एउटा धेरै पुरानो गीत हो, तर रिमेक भर्सनमा मैले गाएको छु, भेटैमा भयो सोल्टीज्यू, के छ नि समाचार है। I hope तपाईँहरू सबैजनालाई आउँछ पनि र यो गीत हजुरको मन मन मुटु मुटुमा गढिएर बसेको गीत हो, हो कि होइन? बिच बिचमा तपाईँहरूको आवाज हराउनु भएन है। म तपाईँहरूलाई देखेर तपाईँहरू सबैजनाको एनर्जी यता लिइसकेँ कि जस्तो भइसक्यो होइन? सो देखो देखे गर्ने है त त्यताबाट पनि। ल, धरान धनकुटा भेरेचार मन लाग्दैन त। ल, अब मालिकको काटिनी लै लै। सो यो पनि मेरै आवाजमा नयाँ भर्जनमा आउँदैछ। सो यो गीत कोसिस गर्नुहुन्छ? ल, त्यसो भए मालिकको रमाइलो हुँदैछ कि छैन त्यो पनि तपाईँहरू भन्नुहोस् न। कुन भन्नुभयो? यस, लास्टमा है त त्यो चाहिँ। बाबा, फोटो खिचिहाल्छ ल।
यतापट्टि।
त्यसपछि हामी पनुलोबा तरेबेन सातुङ भन्ने गीत गाउँछौँ। अब चाहिँ एउटा अन्तिम एउटा लिम्बू गीत गाउँछौँ, त्यसपछि भुइँचरी ढोग्याइ हुन्छ। र यो पनुलोबा तरेबेन सातुङ भन्ने गीतको लागि चाहिँ जस्तै ओरिजिनल सिङ्गर हुनुहुन्छ सेमियाङ सिङ्गर, म उहाँलाई स्टेजमा निम्त्याउँछु। सो सेमियाङ सिङ्गर दाइको लागि फेरि पनि एकचोटि ताली दिनुहुन्छ भनेर आशा राखेकी छु। सेमियाङ दाई, त्यसपछि है त, त्यस पछाडि आउनुहुन्छ, त्यस पछाडि आउनुहुन्छ सेमियाङ दाई।
Thank you.
Okay, ल।
ल, पनुनुमा तरेबेन धेरै मन पराइदिनु भएको छ, आज सङ्गीतकारको आवाजमा सुन्ने है त, हुन्छ?
सुरु। सेमियाङ दाई, thank you साथ दिनुभएकोमा। ओके, अब अन्तिम अन्तिम गीत भुइँसरी ढोगे गर्दै हामी छुट्टिन्छौँ है त, हुन्छ? ल, भुइँसरी ढोगे। सोल्टीहरू कतातिर हुनुहुन्छ? हात उठाउनुहोस् त। अब इन्जोय गर्नुपर्छ है त।
धेरै धेरै धन्यवाद छ सुनिता थेगिम, जोरदार ताली उहाँको लागि एकपटक।
एकछिन है, एकछिन है, यो भाइले त ठोक्नै जस्तो गर्यो त। साँच्चै हजुरहरूले गीत सुन्नु नै हुने हो? अरे, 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 के भयो यस्तो? जति राति उति तपाईँहरूको एनर्जी त अझै ग्रो हुँदैछ त अनि। ल, अब खासमा चाहिँ मैले गीतहरू चाहिँ सबै नै गाइसकेको थिएँ, होइन? अनि रहेका केही थोरै सानो सानो गीतहरू बाँकी थिए छन चाहिँ हैन। अब हजुरहरूले गाइदिनुहोस् भन्नुभएपछि मैले नगाउने त कुरै भएन हैन। सो तपाईहरुले यति धेरै माया गर्नुहुन्छ भने त म त हुन रातभरि पनि गाइदिन सक्छु है। फेरि रातभरि गायो भने चाहिँ फेरि रिदाउनु पाइँदैन। ओके टेक्निसियन दाइ, मेरो ट्र्याक छ हजुरहरूसँग, पेन ड्राइभ छ? ल त्यसो भए अब अलिकति सुन्ने हजुर नोगेन दाइ चाहियो? नोगेन त छ कि छैन है, सोध्नुपर्छ। ल नोगेन यहीँ कतै हुनुहुन्छ भने आउनुहोस् रे स्टेजमा है। नोगेन। ल ओके, एउटा साह्रै नै मन दुख्ने खालको गीत सुन्नुहुन्छ? धोका खानुहुनेहरू चाहिँ पक्का रुनुहुन्छ। तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। ल ओके, यहाँ गीत घमाइ हुन्छ? उता हुनुहुँदो रहेछ है, मेरो अर्को वेलविसर फ्यान हुनुहुँदो रहेछ है। ढिलो आए गाइदिनुहोस् न भन्दै हुनुहुन्थ्यो। ल ओके, अब चाहिँ पक्कै पनि गीत सुन्ने दर्शक पनि हुनुहुन्छ होइन त? सुनेर म सँगसँगै गाउनेहरू पनि हुनुहुन्छ नि होइन? सो अब नाच्नेहरूले पनि मजाले उभिएर सुन्नुभयो हुन्छ है? हुन्छ? ओके, तिम्रो मुटुमा।